सम्माननीय सभामुख महोदय, सहकारीका सन्दर्भमा गर्नुपर्ने कुरा धेरै छन्, तर ठाउँ यो भएन। म सिधै विषयमा प्रवेश गर्न चाहन्छु। सहकारी क्षेत्रमा चरम व्यथिति छ। त्यो व्यथितिलाई हटाउने र व्यवस्थित गर्ने कुरा धेरै महत्त्वपूर्ण कुरा हो। तर हेक्का राख्नुपर्ने कुरा के छ भने हामीले व्यथितिलाई हटाउने कानुन बनाइरहँदा आज सहकारी क्षेत्रले जुन नेपालको अर्थतन्त्रमा लगानी गरेको छ वा योगदान गरेको छ, खरबौँ योगदान अर्थतन्त्रमा गरेको छ, त्यो नखुम्चियोस्, पुँजी बजार कमजोर नहोस् भन्ने कुरालाई सरकारले हेक्का राख्नुपर्ने नै छ। म यो कुरा राख्दै अब दफा 50 को 8 मा म प्रवेश गर्न चाहन्छु। नयाँ सदस्यको 3 महिनाको ऋण प्रतिबन्ध हटाउने सन्दर्भमा अब नयाँ सदस्यलाई तत्काल ऋण सुविधा दिन सकिने व्यवस्था जुन छ, त्यसमा विद्यमान व्यवस्थाले पछि सदस्य लिएकालाई 3 महिनासम्म ऋण सुविधाबाट वञ्चित राख्छ, जुन सहकारीको समानता समावेशिताको मूल सिद्धान्त विपरीत छ। सदस्यले दायित्व वहन गर्नुपर्ने तर सुविधा नपाउने अवस्था कानुनी र नैतिक रूपमा दृष्टिले औचित्यहीन छ। यो विभेदकारी प्रावधान हटाई सबै सदस्यलाई समान आधारमा सेवा उपलब्ध गराउनु उचित र आवश्यक छ। त्यसैगरी म दफा 106 सम्पत्ति जफतमा परिवारको सुरक्षा, परिवार वा निजका व्यक्तिको नाममा, नजिकका व्यक्तिको नाममा रकम भएमा पहिले स्पष्ट संलग्नता साक्षी प्रमाणित हुनुपर्ने अनिवार्यता, सहकारी संस्थाका सञ्चालक वा कर्मचारीले पदीय पहुँचको दुरुपयोग गरी बचतकर्ताको रकम अन्यत्र हस्तान्तरण गर्ने वा सम्पत्ति ओझेल पार्ने प्रवृत्ति देखिएकाले संलग्नता प्रमाणित भएपछि मात्र कारवाही गर्न सकिने व्यवस्था गर्नु आवश्यक छ। परिवार वा निजका व्यक्तिहरूको हकमा संस्थाको रकम उनीहरूको नाममा राखिएको वा उनीहरूको संलग्नता पहिले स्पष्ट रूपमा प्रमाणित भएपछि मात्र कारवाही गर्न सकिने व्यवस्था गर्नुपर्छ। निर्दोष व्यक्तिको अधिकार संरक्षण र पीडित वचतकर्ताको हित दुवैको दृष्टिकोणले उचित र अपरिहार्य हुन्छ। त्यसैगरी दफा 115 मा सम्पत्ति रोक्का र परिवारको अधिकार।